मण्डली परिवारमा ख्रिस्टी अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद, साथै महिमा भएको होस्। आज हामी यसरी फेरि एकसाथ प्रभुको महिमा गर्नका लागि भेला हुन पाएका छौँ। प्रभुले हामीलाई शान्ति अनि सुरक्षाको घेरामा राख्नुभएको छ, आशिष दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी सदा झैँ यो समयमा फेरि परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज हामी परमेश्वरको वचनलाई हेर्दै गर्दाखेरि, परमेश्वरको वचनलाई हामी अध्ययन गर्दै, परमेश्वरको वचनलाई मनन गर्दै गर्दाखेरि आज परमेश्वरको वचनमा भएका केही शब्दहरू, केही विधिहरू भनौँ कि अनि वचनले हामीलाई सिकाउन खोज्नुभएका ऐतिहासिक कुराहरूबाट हामी परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ। आज यो समयमा हामीले सुनिआएको अथवा सुन्दै आइरहेको अनि व्यवस्था भन्ने शब्दको बारेमा आज हामी परमेश्वरको वचनद्वारा हेर्न गइरहेका छौँ। पुरानो करार, नयाँ करारमा यो व्यवस्थालाई चाहिँ कसरी चाहिँ अनि परमेश्वरले प्रयोग गर्नुभएको छ व्यवस्था है। जसरी चाहिँ अब कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा भनौँ, हरेक क्षेत्रहरूमा आफ्नै विधि हुन्छ, आफ्नै विधान, नीति नियमहरू हुन्छ। त्यसै गरी परमेश्वरको राज्यमा पनि मानिसहरूलाई सुधार गर्नका लागि कुनै पनि ठाउँमा नीति नियम बनाउनु मानिसहरूलाई सुधार गर्नु हो। तर सुधार गर्नको लागि मानिसहरूलाई छरपष्ट नहुनका लागि अथवा मानिसहरू गलत कदम चाल्नबाट चाहिँ रोक्नको लागि चाहिँ नीति नियमहरू, विधि विधानहरू बनाएको हुन्छ। त्यसै गरी परमेश्वरको राज्यमा पनि मानिसहरू खराब बाटोमा अथवा खराब बाटोबाट चाहिँ अलग रहनका लागि र परमेश्वरको वचनभित्र रहेर जिउनका लागि चाहिँ परमेश्वरले त्यो समयमा भनौँ पुरानो नियममा अथवा पुरानो समयमा परमेश्वरले व्यवस्था दिनुभएको, हामी मानिसहरूलाई व्यवस्था दिनुभएको हामी पाउँदछौँ। अनि बाइबलमा व्यवस्थाको अर्थ हामी पाउँदछौँ। यहाँनिर बाइबलमा व्यवस्थाको अर्थ धेरैजसो यहुदी व्यवस्था भनेर चिनिन्छ अथवा यहुदी व्यवस्था हो। यहुदीहरूलाई परमेश्वरले दिनुभएको व्यवस्था यहुदीहरूको बिचमा अथवा बाइबलमा चाहिँ यहुदीहरूलाई अथवा यहुदीहरूको व्यवस्था हो भनेर चाहिँ परिभाषित गरेको हामी पाउँदछौँ। यहुदी व्यवस्थाको मुख्य भाग चाहिँ हामी बाइबलमा हामी देख्दछौँ 10 आज्ञाहरू। परमेश्वरले यहुदी व्यवस्था अथवा हामी व्यवस्था भनेर यहुदी व्यवस्थाहरूलाई चिन्छौँ र यहुदी व्यवस्थाहरूमा हामी विशेष गरेर चाहिँ के पाउँदछौँ भने 10 आज्ञाहरू परमेश्वरले विशेष गरेर मुख्य भागको रूपमा चाहिँ परमेश्वरले 10 आज्ञाहरू मानिसहरूलाई दिनुभएको हामी देख्दछौँ। अनि यही खण्डलाई हामी, यही वचनलाई हामी 10 आज्ञाहरू परमेश्वरले चाहिँ ढुङ्गाको अनि दुई पाटीमा चाहिँ लेखेर यहुदी जातिहरूको लागि चाहिँ सुम्पिदिनका लागि मोसालाई प्रयोग गर्नुभयो अथवा मोसालाई चाहिँ दिनुभएको घटना हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ 10 आज्ञाहरू के थियो, जुन व्यवस्था जुन आज्ञाहरू, त व्यवस्था भनौँ, आज्ञा भनौँ र नीति नियम भनौँ, अनि यो सबै कुराहरू एउटै अनि भाषा अथवा एउटै अर्थमा हामी बुझ्न सकिन्छौँ। है, परमेश्वरले यहुदीहरूलाई व्यवस्था अथवा व्यवस्थाको मुख्य भागको रूपमा परमेश्वरले यहुदीहरूलाई 10 आज्ञाहरू दिनुभएको थियो। हामी जुन 10 आज्ञाहरू हामी प्रस्थान 20 अध्यायमा हामी पाउन सक्छौँ। यहाँले प्रस्थान 20 अध्यायमा देख्न सक्नुहुन्छ। प्रस्थान 20 अध्यायको यहाँ हामी देख्न सक्छौँ। प्रस्थान 20 अध्यायको 3 देखि 17 पदसम्म हामी यहाँनिर परमेश्वरले दिनुभएको व्यवस्था, यी कुराहरू चाहिँ परमेश्वरको राज्यमा पालन गर्नुपर्छ। हामी परमेश्वरको राज्यमा हुँदाखेरि अथवा परमेश्वरका जनहरूले प्रयोग गर्नुपर्ने अथवा मान्नुपर्ने, परमेश्वरको राज्यमा हिँड्दै गर्दाखेरि अथवा परमेश्वरको राज्यमा परमेश्वरका मानिसहरूले पालना गर्नुपर्ने आज्ञाहरू अथवा व्यवस्था, परमेश्वरको राज्यमा एउटा असल अनि नागरिक भएर जिउनका लागि, एउटा परमेश्वरको असल छोराछोरी भएर अनि सन्तान भएर जिउनका लागि परमेश्वरले चाहिँ मेरो खातिर अथवा मेरो निम्ति अथवा मेरो राज्यमा यो कुराहरू चाहिँ नगर्नु, यस्तो कुराहरू चाहिँ पालन गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले यहाँनिर 10 आज्ञाहरू दिनुभएको हामी पाउँदछौँ। है, प्रस्थान 20 अध्यायको हामी 3 पददेखि 17 पदसम्म यी 10 आज्ञाहरू हामी पाउँदछौँ। यहाँनिर चाहिँ म सरसर्ती यहाँहरूको बिचमा स्मरण गराउन चाहन्छु। यहाँनिर परमेश्वरले के भन्नुभयो, के आज्ञाहरू दिनुभयो? 10 आज्ञामध्ये पहिलो आज्ञा हो, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, किनभने अरू देवी देवताहरू परमेश्वरले सिर्जिएका अथवा परमेश्वरले सिर्जिएका नभइकन मानिसहरूले निर्माण गरिएको अथवा मानिसहरूद्वारा सुरुवात भएको हामी पाउँदछौँ। त्यस कारणले परमेश्वर बाहेक अरू कुनै पनि देवी देवताहरू नमान्नु भनेर परमेश्वरले यो आज्ञा दिनुभयो। यो व्यवस्था परमेश्वरले त्यो समयमा पुरानो नियममा परमेश्वरले मानिसहरूको जीवनमा मानिसहरूलाई दिनुभयो। अनि दोस्रो आज्ञा हामी यहाँनिर पाउँदछौँ, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। अथवा परमेश्वरले यहाँनिर के बनाउनु भयो? आफ्नो प्रतिरूप है, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, आफ्नो निम्ति, यहाँ परमेश्वरको निम्ति भनेको छैन, मानिसले आफ्नो निम्ति प्रतिरूपमा विभिन्न किसिमका मूर्तिहरू खोपेर नबनाउनु, चाहे माथि आकाशमा होस्, चाहे जमिनमा होस्, चाहे तल पानी मुनि भएका कुनै पनि जीव जनावरहरू अथवा कुनै पनि थोकको चाहिँ प्रतिमूर्तिहरू खोपेर नबनाउनु, आफ्नो निम्ति भनेर चाहिँ यो आज्ञा दिनुभयो। अर्थात् हामीले विभिन्न किसिमका अनि शरीरमा विभिन्न किसिमका अनि अहिलेको चलन चल्ती, अहिलेको भाषा अनुसार ट्याटु खोप्ने गरिन्छ। यो चाहिँ मेरो लागि हो, मेरो अनि सबै कुरा हो, मेरो इच्छा हो, अथवा यो चाहिँ मेरो लागि चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर मानिसहरूले विभिन्न नामाकरण गरेर विभिन्न भाषा शैलीहरू प्रयोग गरेर चाहिँ आफ्नो शरीरमा खोप्ने गरिन्छ, आफ्नो अनि काखमा, आफ्नो ढुङ्गामा, अथवा हामीले चाहिँ त्यो कुराहरूमा विभिन्न वस्तुहरूमा मूर्तिहरू खोपेर चाहिँ उनीहरूले पुजिरहेको हुन्छ। त्यस कारणले परमेश्वरको यो विश्वासीहरूको लागि, परमेश्वरका जनहरूको लागि यो कुराहरू चाहिँ नगर्नु भनेर चाहिँ त्यो समयमा, अहिलेको समय मात्र होइन कि धेरै अगाडि अथवा परमेश्वरले सुरुवाती समयहरूमा नै यो आज्ञा चाहिँ परमेश्वरले मानिसहरूलाई दिनुभएको थियो, परमेश्वरका जनहरूलाई दिनुभएको थियो। अनि त्यसै गरी यहाँनिर हामी तिनीहरूको सामु ननिहुरिनु अथवा उनीहरूलाई चाहिँ नपुज्नु भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसपछि अर्को हामी त्यस्तै गरी हामी पाउँदछौँ, मलाई प्रेम गर्नेहरू, आज्ञा पालन गर्नेहरू हजारौँ पुस्तामाथि कृपा गर्नेछु। यहाँनिर अर्को प्रेम गर्ने कुराहरूमा आफ्नो छिमेकीलाई प्रेम गर्ने कुराहरू छ। अनि त्यसपछि सबात दिनलाई मान्नुपर्ने अथवा परमेश्वरले विश्रामको दिनलाई चाहिँ परमेश्वरको आराधनाको निम्ति परमेश्वरले छुट्याउनु भएको दिन चाहिँ परमेश्वरलाई नै आराधना गर्नका लागि चाहिँ अनि पवित्र मान्नुपर्ने, परमेश्वरको आराधना गर्नुपर्ने आज्ञा परमेश्वरले दिनुभयो। अनि यसरी नै अनि विश्रामको कुराहरू पनि यहाँनिर त्यो समयमा परमेश्वरले चाहिँ आज्ञा गर्नुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी अर्को अनि आज्ञाहरू हामी सरसर्ती यहाँनिर अनि थुप्रै आज्ञाहरू हामी पाउँदछौँ। आफ्नो आमा बुवालाई आदर गर्नुपर्ने कुराहरू पनि आज्ञा पनि हामी यहाँनिर पाउँदछौँ। हत्या नगर्नुपर्ने कुराहरू, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीको घरको लालच नगर्नु, यी थुप्रै 10वटा आज्ञाहरू परमेश्वरले त्यो समयमा दिनुभयो। है, त्यो समयमा नै परमेश्वरले व्यवस्थाको रूपमा अथवा व्यवस्थाको मुख्य भागको रूपमा यी 10 आज्ञाहरू दिनुभएको हामी पाउँदछौँ। यो आज्ञाहरू किन मानिसहरूलाई दिनुभयो अथवा परमेश्वरले यो आज्ञाहरू किन दिनुभयो भन्दाखेरि मानिसहरू चाहिँ आफ्नो इच्छाअनुसार आफूलाई मनपर्ने जीवन नजिउन् अथवा आफूलाई जे मन लाग्यो त्यही जीवन चाहिँ नजिउन्, त्यो कुराहरू गलत काम अथवा सत्य झुटो कुराहरूको पछि नलागुन् अथवा झुटो जीवन आफ्नो जीवन चाहिँ व्यर्थैमा खेर नफालुन् अथवा परमेश्वरको राज्यमा जे कुराहरू ठिक छ, जे कुराहरू सत्य छ, त्यो कुराहरू मात्रै परमेश्वरको लागि अथवा परमेश्वरले चाहिँ मानिसहरूलाई जे कुराहरू सत्य छ त्यसैको पछि लाग्नु अथवा त्यो कुराहरू मात्रै गर्नु, आफ्नो स्वास्थ्यको लागि भनौँ, आफ्नो आत्मिक जीवनको लागि, आफ्नो शरीरको लागि चाहिँ जे कुराहरू चाहिँ उचित छ, जे कुराहरू सत्य छ, त्यो कुराहरू गर्नका लागि र सही कदममा सही बाटोमा मानिसहरू हिँड्नका लागि चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको छ। सही जीवनशैली, धार्मिकताको जीवन जिउनका लागि परमेश्वरले मानिसहरूलाई पुरानो नियममा हामी यो व्यवस्था अथवा 10 आज्ञा परमेश्वरले दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी अनि प्रस्थान 31:18 हेर्नुभयो भने त्यहाँनिर यो चाहिँ ढुङ्गामा अनि प्रस्थान 31:18 हामी यहाँनिर देख्दछौँ। त्यहाँनिर चाहिँ यो अनि आज्ञा 10 आज्ञा चाहिँ हामी कहाँनिर चाहिँ परमेश्वरले चाहिँ ढुङ्गामा है ढुङ्गाको पाटीमा चाहिँ लेख्नका लागि मोसालाई चाहिँ अनुरोध गर्नुभयो अथवा मोसालाई चाहिँ लगाउनु भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ ढुङ्गाको पाटीमा है, ढुङ्गाको है परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँले तिनीहरूलाई दिनुभयो। यो चाहिँ परमेश्वरले दिनुभयो मोसा मार्फत। परमेश्वरले त्यो समयमा मोसाद्वारा बोल्नुभयो। परमेश्वर चाहिँ मोसा मार्फत, मोसाद्वारा चाहिँ एउटा मोसा चाहिँ मध्यम भएर परमेश्वरले मोसालाई चलाउनु भयो। यसरी चाहिँ आज्ञाहरू परमेश्वरले दिनुभयो। परमेश्वरले यो आज्ञाहरू मानिसहरूलाई चाहिँ परमेश्वरको वचन विरुद्धमा, वचन विपरीत अथवा मानिसहरू अधर्मको बाटोमा नलागिदिनुन् अथवा असत्य मार्गमा नहिँडुन्, सत्य मार्गमा हिँडुन् अथवा परमेश्वरको वचनमा रहिरहन् भनेर चाहिँ यो वचन चाहिँ अथवा यो आज्ञा व्यवस्था मानिसहरूलाई दिनुभयो। यदि हामी पनि कुनै पनि क्षेत्रमा हाम्रो घरको आफ्नै नीति छ अथवा आफ्नै नियमहरू होला होइन, साना ठुला धेरै थोरै आफ्नै नियमहरू हुन्छ। हाम्रो परिवार कसरी जिउने, परिवारमा कसले कसलाई अनि आदर गर्ने, कसरी आदर गर्ने, कसरी चाहिँ अनि सबै कुराहरू हाम्रो परिवारभित्र हुन्छ। हाम्रो स्कुल विद्यालयहरूमा आफ्नै नीति नियमहरू हुन्छ है, विभिन्न किसिमको हाम्रो टोल सुधार समितिहरूमा हुन्छ, आमा समूहहरूमा हुन्छ, हाम्रो मण्डलीमा हुन्छ, आफ्नै नियम हुन्छ, आफ्नै क्षेत्रमा आफ्नै नियम हुन्छ। कसरी चाहिँ हामी यो आफ्नो दायरामा, आफ्नो क्षेत्रको दायराभित्र हामी अनुशासित भएर जिउने, अनुशासित भएर हिँड्ने भन्ने कुराहरूमा आफ्नै नीति नियमहरू हुन्छ। त्यसै गरी परमेश्वरको राज्यमा पनि यो प्रकारको व्यवस्था परमेश्वरले दिनुभयो। कसरी हामी अनुशासित आज्ञाकारी छोराछोरीहरू भएर जिउने, परमेश्वरको राज्यमा हामी कसरी आज्ञाकारी भएर हिँड्नुपर्छ, के के कुराहरू गर्दाखेरि अनुशासित हुन्छ, आज्ञाकारी हुन्छ र के कुराहरूलाई हामीले उल्लङ्घन गर्यो भने हामी चाहिँ अनाज्ञाकारी हुन्छ। हामी चाहिँ के कुराहरू गर्दाखेरि हामी पापी हुन्छौँ, पापी ठहरिन्छौँ, दोषी ठहरिन्छौँ र के कुराहरू नगर्दाखेरि चाहिँ हामी धर्मी हुन्छौँ अथवा निर्दोष साबित हुन्छौँ भन्ने कुराहरू परमेश्वरको वचन अथवा परमेश्वरले त्यो समय नै है पुरानो नियममा नै यी कुराहरू परमेश्वरले वचन अथवा यो व्यवस्था चाहिँ आज्ञाद्वारा आज्ञाहरू दिनुभएको हामी पाउँदछौँ। तर परमेश्वरले यहुदीहरूको लागि चाहिँ अरू धेरै विधानहरू, थुप्रै नीति नियमहरू, यति 10 आज्ञा मात्र नभइकन परमेश्वरले यहुदीहरूलाई थुप्रै विधानहरू दिनुभएको थियो। पुरानो नियममा हामी हेर्नुभयो भने त्यहाँनिर थुप्रै विधानहरू पनि मोसालाई दिनुभयो। परमेश्वरले मोसा मार्फत अथवा मोसा चाहिँ परमेश्वरसँग बोल्नुहुन्थ्यो, परमेश्वर मोसासित बोल्नुहुन्थ्यो र परमेश्वरले चाहिँ मोसालाई थुप्रै यहुदीहरूको लागि थुप्रै विधानहरू चाहिँ दिनुभयो, जो प्रस्थान, लेवी, गन्तीको र व्यवस्थाको पुस्तकहरूमा हामी लेखिएको हामी पाउँदछौँ। है पछिल्लो समयमा हामी उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तकहरू, 5 पुस्तक अगाडिका 5 पुस्तकहरूलाई हामी के भन्छौँ, व्यवस्थाको पुस्तक, मोसाको व्यवस्थाको पुस्तक भनेर पनि हामी चिन्ने गर्दछौँ। किनभने यो पुस्तकभित्रमा चाहिँ व्यवस्थामा जुन व्यवस्थाहरू दिनुभएको थियो, त्यो परमेश्वरले जुन विधानहरू दिनुभएको थियो, नीति नियमहरू परमेश्वरले मानिसहरूलाई दिनुभएको थियो, त्यो सबै नीति नियमहरू के गर्नुहुन्छ, यहाँ थुप्रै कुराहरू परमेश्वरले यहुदीहरूलाई दिनुभयो। खाने कुराहरूमा, लगाउने कुराहरूमा, छुने कुराहरूमा, जाने कुराहरूमा, सबै कुराहरूमा चाहिँ यहाँनिर कहाँ जानु मिल्छ, गएपछि के गर्नुपर्छ, छोएपछि के गर्नुपर्छ, खाने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ यी विधानहरू परमेश्वरले मानिसहरूलाई, यहुदीहरूलाई त्यो समयमा विशेष गरेर पुरानो नियममा यहुदीहरूलाई यो विधानहरू दिनुभएको थियो। यहुदीहरूले मान्नुपर्ने लगभग हामी यहाँनिर विधान चाहिँ परमेश्वरले मोसासित थुप्रै विधानहरू दिनुभएको थियो, तीमध्ये चाहिँ लगभग यहाँनिर त्यो विधानहरू 600 है, 600 यस्ता विधानहरू दिनुभएको, 600वटा नियमहरू यहुदीहरूले पालन गर्नुपर्ने नियमहरू अथवा परमेश्वरको राज्यमा परमेश्वरले यहुदीहरूलाई दिनुभएको विधानहरू 600वटा विधानहरू दिनुभएको थियो। है विशेष गरेर मुख्य भाग चाहिँ 10 आज्ञाहरू यहाँनिर प्रस्थानको पुस्तकमा दिनुभएको छ भने यस्तै आज्ञाहरू अथवा यस्तै नियमहरू विधानहरू चाहिँ यहुदीहरूलाई कति 600वटा नियमहरू दिनुभएको थियो। यदि हामी मण्डलीमा अहिले 10वटा मात्रै हामी नियम बनायो भने यो नियम चाहिँ धेरै गाह्रो हुन्छ हामीलाई। त्यो नियमभित्र जिउनका लागि अथवा नियममा रहेर आज्ञाकारी भएर जिउनका लागि हामीलाई धेरै गाह्रो हुन्छ। तर यहुदीहरूको लागि परमेश्वरले कति धेरै विधानहरू दिनुभएको छ, 600वटा विधानहरू दिनुभयो अथवा 600वटा नियमहरू बनाएर दिनुभयो, बनाउनु भयो परमेश्वरले। अनि यी सबैलाई चाहिँ जोडेर व्यवस्था भनिन्छ। यी नीति नियमहरूको सङ्गालो अथवा सङ्ग्राम चाहिँ व्यवस्था हो। अनि व्यवस्था भनेको चाहिँ सबै कुराहरू विधानहरूको एक समूह अथवा विधानहरूलाई जोडेर, नीति नियमहरूलाई जोडेर चाहिँ समग्रमा अथवा सामूहिक रूपमा हामी यहाँनिर पाउँदछौँ व्यवस्था भनिन्छ। अनि यसरी चाहिँ कहीँ न कहीँ पुरानो करारका अनि पहिला 5 पुस्तकहरूलाई पनि व्यवस्थाको पुस्तक, व्यवस्था अथवा मोशाको व्यवस्था पनि भनिन्छ। अनि 5 पुस्तकहरू उत्पत्तिदेखि हामी व्यवस्थाको पुस्तकसम्म हेर्नुहुन्छ, पहिलो 5 पुस्तकलाई चाहिँ हामी व्यवस्थाको पुस्तक अर्थात् मोशाको व्यवस्था भनेर हामी अध्ययन गर्ने गरिन्छौँ है, अध्ययन गरिन्छ भनिन्छ। यी सबै आज्ञाहरू विधानहरू ठिकसँग हामी के गर्नु पर्यो, मान्नाले उद्धार पाइन्छ भन्ने जुन पुरानो नियममा अथवा यहुदीहरूको विचार थियो, जति पनि नियमहरू परमेश्वरले दिनुभएको छ यी सबै नियमहरू विधानहरू पालन गर्यो भने चाहिँ हामीले उद्धार पाउँछ भन्ने यो परमेश्वरले भन्नुभएको होइन कि यो चाहिँ यहुदीहरूको विचार थियो। नियमहरू पालन गर्यो भने, परमेश्वरले दिनुभएको नियमहरू पालन गर्यो भने हामीले उद्धार पाउँछ अर्थात् हामीले मुक्ति पाउँछ भन्ने जुन यहुदीहरूको विचार हो, यो परमेश्वरको भनाइ होइन, यो परमेश्वरले भन्नुभएको होइन कि यो चाहिँ यहुदीहरूको विचार हो। हामी नीति नियमहरू विधानहरू पालन गरेको खण्डमा हामीले उद्धार पाउँछ भन्ने यो चाहिँ यहुदीहरूको विचार हो। यो चाहिँ परमेश्वरले चाहिँ भन्नु भएन, परमेश्वरले भन्नुभएको थिएन कि यो सबै विधानहरू 600वटा विधानहरू पालन गर्यो भने उद्धार पाउँछ, नियमहरू पालन गर्यो भने चाहिँ उद्धार पाउँछ भनेर परमेश्वरले भन्नुभएको होइन। यहाँनिर चाहिँ यहुदीहरूको विचार मात्रै हो। अनि यसरी चाहिँ यहुदीहरूले यसलाई चाहिँ उद्धारको बाटोको रूपमा चाहिँ मानिरहेको थियो। विधान अथवा व्यवस्था पालन गर्यो भने हामीले उद्धार पाउँछ भन्ने जुन उद्धारको बाटोको रूपमा चाहिँ हेरिरहेका थिए। तर यहाँनिर हामी पाउँदछौँ नयाँ नियममा त्यो कुराहरू लागू भएको हामी पाउँदैन, अथवा त्यो विधान पालना गर्दैमा उद्धार पाइँदैन, अथवा उद्धारको लागि अथवा उद्धार पाउनको लागि विधान पालन गरेर नै उद्धार पाउँछ भन्नु यो चाहिँ यहुदीहरूको विचार मात्रै थियो। अनि यहाँनिर हामी पाउँदछौँ तर नयाँ करारको शिक्षा अनुसार चाहिँ कसैले पनि सबै आज्ञा विधानहरू पालन गर्न सक्दैन, अथवा ठिकसँग चाहिँ हामीले के गर्न सक्दैन, कसैले पनि सबै आज्ञा र विधानहरू हर समय पुरै ठिकसँग चाहिँ हामीले पालना गर्न सक्दैन अथवा मान्न सकिँदैन। 600वटा नियमहरू हामीले कहाँ पालन गर्न सक्छ र, होइन? हर समय चाहिँ हामी के गर्छौँ, त्यो ठिक तरिकाले हामीले मान्न सकिँदैन अथवा पालन गर्न सकिँदैन। हामी दुई चारवटा नियमहरू त हामी पालन गर्न गाह्रो छ भने 600वटा नियमहरू हामी कहीँ न कहीँ कुनै न कुनै समय चाहिँ हामीले त्यो नियमहरूलाई उल्लङ्घन गरिरहेको हुन्छ, नियम विपरीत चाहिँ हामी हिँडिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पुरानो नियममा यहुदी विचारअनुसार विधानहरू पालन गर्यो भने उद्धार पाइन्छ, तर नयाँ नियममा यो कुराहरू सबै विचारहरू अथवा सबै विधानहरू, सबै आज्ञाहरू चाहिँ यहाँनिर विधानहरू अथवा आज्ञाहरू, सबै आज्ञा र विधानहरू चाहिँ मानिसहरूले हर समय यसलाई चाहिँ ठिकसँग कसैले पनि मान्न सकिँदैन। अथवा यो नीति नियमहरू भनौँ, विधान भनौँ, आज्ञाहरू भनौँ, यो सबै कुराहरू चाहिँ मानिसहरूले ठिकसँग चाहिँ पालना गर्न सक्दैन, मान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर नयाँ नियममा यो सबै कुराहरूलाई चाहिँ व्यवस्थालाई चाहिँ कसरी परिभाषित गरेको छ है। पुरानो नियममा यहुदीहरूलाई परमेश्वरले दिनुभएको विधान थियो र विधानहरूको विभिन्न 600वटा विधानहरूको एउटा पुस्तकलाई व्यवस्थाको पुस्तक अथवा व्यवस्था अथवा आज्ञाहरूलाई समग्रमा व्यवस्था भनिन्थ्यो। यो व्यवस्था चाहिँ अध्ययन अथवा विधानहरू चाहिँ पालन गर्यो भने यहुदीहरूको विचार अनुसार चाहिँ उद्धार पाइन्छ। उद्धार पाउनका लागि विधान पालन गर्नुपर्छ भन्ने विचार यहुदीहरूको थियो। अनि हामी यी विधानहरू, यी व्यवस्थाहरू, आज्ञाहरू चाहिँ हामी बाइबलका पहिलो 5 पुस्तकहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, 5 पुस्तकलाई चाहिँ 5 पुस्तकमा हामी पाउन सक्छौँ परमेश्वरले दिनुभएका 600वटा विधानहरूको बारेमा। र यी 5 पुस्तकहरूलाई समग्रमा हामी व्यवस्थाको पुस्तक अथवा मोशाको व्यवस्था भनेर पनि हामी चिन्ने गर्छौँ र चिनिन्छौँ र भनिन्छ। अनि यसरी चाहिँ अब यो नयाँ नियम अनुसार, नयाँ करारको शिक्षा अनुसार चाहिँ यो व्यवस्थाहरू 600वटा विधानहरू मानिसहरूले पालन गर्न सक्दैन, मान्न सकिँदैन। त्यस कारणले कहीँ न कहीँ मानिसहरूले ठिकसँग मान्न सक्दैन। अनि गलाती 3:10 भन्छ मानिसहरूले यो कुराहरू मान्न सकिँदैन। व्यवस्थाका कामहरू माथि भर पर्ने सबै श्रापित छन्। है, व्यवस्थाको कामहरूप्रति भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। व्यवस्थाको पुस्तक अथवा व्यवस्था पालन गर्नेले उद्धार पाउँछ भन्ने विचार थियो र व्यवस्था पालन नगर्नेले चाहिँ के हुन्छ, श्रापित हुन्छ भन्ने यहुदी विचार थियो। त्यसकारण यी सबै व्यवस्था अथवा सबै विधानहरू मानिसहरूले पालन गर्न सक्दैन। यदि व्यवस्था पालन गर्न सकेन भनेदेखि चाहिँ, व्यवस्था पालन गर्न सकेन भनेदेखि चाहिँ परमेश्वरको वचन अनुसार के हुन्छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएको सबै कुरामा नरहे र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। अथवा नियम विपरीत विधानलाई पालना गर्न सकेनौँ भने, मानेनौँ भने, आज्ञालाई मानेनौँ भने, आज्ञा विपरीत आज्ञा उल्लङ्घन गर्यो भने चाहिँ के हुन्छ, त्यो व्यक्ति व्यवस्थाको पुस्तक अनुसार चाहिँ श्रापित हुन्छ। है, त्यस कारणले गर्दाखेरि अब नयाँ नियममा आएपछि यो कुराहरू मानिसहरूले पालन गर्न सक्दैन भन्ने विचार अब यहाँनिर खण्डन गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ सबै मानिसहरूले व्यवस्थालाई चाहिँ मान्न सकिँदैन। यसरी गलाती 3:10 अनुसार चाहिँ यहाँनिर व्यवस्था पालन गर्न नसक्नेहरू, व्यवस्थाको कामप्रति भर गर्नेहरू र व्यवस्था पालन गर्न नसक्नेहरू चाहिँ के हुन्छ, श्रापित हुन्छ। है, कहीँ न कहीँ हामी त्यो व्यवस्थाबाट चाहिँ हामी अलग भइरहेको हुन्छ अथवा व्यवस्थालाई चाहिँ हामीले, आज्ञालाई हामीले उल्लङ्घन गरिरहेको हुन्छ। त्यस कारणले हामी चाहिँ श्रापित हुन्छ अनि व्यवस्था पालन गर्न नसक्नेहरू चाहिँ श्रापित हुन्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई दिनुभएको छ। हर मानिसले आफ्नो असल दगमा त टर्छ। अनि मानिसहरू पनि यहाँनिर पाउँदछ, मानिसहरूले चाहिँ के गर्दछ, मानिसहरूले यो नियमलाई पालना गर्न सक्दैन अथवा सबै विधानहरूलाई, यहाँनिर थुप्रै 600वटा विधानहरूलाई अथवा नियमहरूलाई पालन गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यस कारणले चाहिँ विधानहरू हामीले मानिलियो, हामीले 500वटा आज्ञाहरूलाई विधानहरूलाई मान्न सके पनि, नियममा रहे पनि, अनि बाँकी केही कुराहरू नियमहरू पालन गर्न सकेनौँ भने हामी श्रापित हुन्छ भनेर यो पुरानो नियमले चाहिँ यो कुराहरू बताएको हामी पाउँदछ। यसकारण व्यवस्थाद्वारा के हुन्छ, व्यवस्था र कोही पनि धर्मी ठहराउन सकिँदैन। व्यवस्था मानिलिउँ 600वटा व्यवस्था छ भने हामी 550वटा व्यवस्था मात्रै पालन गऱ्यौँ, 50वटा व्यवस्था हामीले पालन गर्न सकेनौँ भने हामी धर्मी ठहरिँदैन अथवा व्यवस्था अनुसार हामी के हुन्छौँ, त्यहाँनिर हामी चुक्छौँ अथवा श्रापित बन्छौँ। त्यस कारणले व्यवस्थाद्वारा, यसकारण व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन है। व्यवस्थाद्वारा चाहिँ हामी धर्मी ठहरिन सक्दैन, तर व्यवस्थाका कामहरूद्वारा ले कसैले पनि उद्धार पाउन सक्दैन। यहुदीहरूले के भनेको थिए, व्यवस्थाद्वारा अथवा व्यवस्था पालन गरेको काम खण्डमा व्यवस्था पालन गर्दाखेरि चाहिँ के पाउँछ, उद्धार पाउँछ भन्ने यहुदीहरूको विचार थियो। तर नयाँ करारमा आएपछि, पुरानो करारमा यो विचार थियो यहुदीहरूको, तर नयाँ करारमा आएपछि यो सबै व्यवस्थाहरू मानिसहरूले पालन गर्न सक्दैन। कहीँ न कहीँ मानिसहरू चुक्छन्, सबै व्यवस्थाहरू पालन गर्न सक्दैन। र अर्को कुरा के छ, पुरानो नियममा अथवा यहुदीहरूको विचार अनुसार के थियो, व्यवस्था पालन गर्योमा उद्धार पाउँछ। तर नयाँ नियम आएपछि यो सबै व्यवस्था मानिसहरूले पालन गर्न सक्दैन, कहीँ न कहीँ मानिसहरू चुक्छन् र मानिसहरू व्यवस्थाको पुस्तक अनुसार श्रापित बन्छ। र नयाँ नियममा आएपछि अथवा नयाँ करारमा आएपछि यो व्यवस्था चाहिँ के भयो, अब व्यवस्था चाहिँ के भयो, व्यवस्थाद्वारा चाहिँ, व्यवस्थाको कामद्वारा चाहिँ उद्धार पाउन सकिँदैन। व्यवस्थाको कामद्वारा उद्धार पाउन सकिँदैन। यसरी चाहिँ हामी फेरि यी कुराहरूलाई हामी पाउँदछौँ। अनि हामीले अघि हेरिरहेका थियौँ, अनि गलातीको पुस्तकले हामी गलातीको पुस्तकमा हामी हेरिरहेका थियौँ व्यवस्थाका कामहरूमाथि भर पर्ने श्रापित हुन्छ भनेदेखि अब व्यवस्थामाथि भर गर्ने अथवा व्यवस्था पालन गर्न, व्यवस्थाका कामहरूद्वारा कसैले पनि उद्धार पाउन सक्दैन। गलाती 2:15 र 16 हामीलाई यही कुराहरू बताउँदछ।
अनि व्यवस्थाद्वारा कसैले पनि, व्यवस्थाका कामहरूद्वारा कसैले पनि उद्धार पाउन सक्दैन। गलाती 2:15 र 16 पदले हामीलाई यी कुराहरू बताउँदछ। हामी जन्मैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। यहाँनिर के थियो? पुरानो नियममा चाहिँ यहुदीहरूको विचार चाहिँ के थियो? व्यवस्था पालन गर्नेहरूले उद्धार पाउँछ। तर नयाँ नियममा आएपछि के भयो? त्यो व्यवस्था मानिसहरूले पालन गर्न सकिँदैन। व्यवस्थाको काममा भर गर्नेहरू चाहिँ के श्रापित हुन्छ। किनभने व्यवस्था हामी कोही न कहीँ समयमा, कुनै न कुनै समयमा कहीँ न कहीँ हामी व्यवस्थालाई उल्लङ्घन गरिरहेको हुन्छ। त्यस कारणले हामी श्रापित बन्छौँ। त्यस कारणले अब उद्धार पाउनका लागि पुरानो नियममा यहुदीहरूको विचारमा उद्धार पाउनको लागि व्यवस्था पालन गर्नु पर्थ्यो, तर नयाँ नियममा आएपछि, नयाँ करारमा आएपछि व्यवस्थाका कामहरूद्वारा उद्धार पाउन सक्दैन, किनभने हामीले व्यवस्था, पुरै व्यवस्था हामीले पालन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अब उद्धार पाउनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? व्यवस्था पालन गरेर मात्र भएन। अब उद्धार पाउनको लागि चाहिँ के गर्नु पर्यो? गलाती 2:15 र 16 पद अनुसार हामी जन्मिँदैका यहुदी हौँ र अन्य जाति जस्तै पापी होइनौँ भनेर पावलले भन्नुभयो। हुन त यहुदी हो, तर यो जन्मिँदैकै यहुदी भए तापनि अथवा हामी जन्म अन्य जाति जस्तै पापी होइनौँ भनेर त भन्नुभयो, तर उद्धार पाउनका लागि यहुदीले मात्र उद्धार पाउँदैन अथवा पाउन सक्दैन। तर यहुदी भएर नै आउनुपर्छ, जन्मिनुपर्छ भन्ने होइन। तर उद्धार पाउनका लागि चाहिँ के गर्नु पर्यो? हामी जान्दछौँ व्यवस्था कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन। व्यवस्थाका कामहरूद्वारा मानिस धर्मी ठहरिँदैन, किनभने व्यवस्था चाहिँ मानिसहरूले सही प्रकारले सबै व्यवस्थालाई चाहिँ पालन गर्न सक्दैन। त्यस कारणले मानिस धर्मी ठहरिन सक्दैन। त्यसकारण अब के थाहा हुनु पर्यो हामीले, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। हामी धर्मी ठहरिनका लागि चाहिँ के हुनु पर्यो? येशू ख्रीष्टमाथिको विश्वास हुनुपर्छ। हामीले येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुपर्छ। जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ तब हामी धर्मी ठहरिन्छौँ। अनि 16 को त्यसपछि यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिन सक्दैन। व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठहरिन सक्दैनौँ, तर धर्मी ठहरिनका लागि चाहिँ हामी के गर्नुपर्छ? ख्रीष्टमा हामीले के गर्नु पर्यो? विश्वास राख्नु पर्यो। हामी धर्मी ठहरिनका लागि चाहिँ के गर्नु? ख्रीष्टमा चाहिँ विश्वास गर्नु पर्यो। येशू ख्रीष्टमाथि चाहिँ हामीले विश्वास गर्नुपर्छ। हामी धर्मी ठहरिनका लागि, उद्धार पाउनका लागि चाहिँ ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। येशू ख्रीष्टमाथिको विश्वासले चाहिँ हामी धर्मी ठहरिन्छौँ। अनि वास्तवमा ख्रीष्ट मानिसहरूलाई व्यवस्थाको बन्धनबाट चाहिँ छुटकारा दिनलाई र मानिसहरूलाई उद्धार पाउने ठिक बाटो देखाउनलाई चाहिँ आउनुभयो। मानिसहरूलाई उद्धार पाउन के गर्नुपर्छ, मानिसहरूले धर्मी ठहरिनलाई चाहिँ के गर्नुपर्छ भनेर त्यो बाटो, उद्धार पाउने बाटो, मानिसहरूले उद्धार पाउने बाटो र धर्मी ठहरिने बाटो देखाउनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। जुन येशू ख्रीष्ट आउनुभन्दा अगाडि पुरानो नियममा के थियो? व्यवस्था पालन गर्नुपर्छ उद्धार पाउनलाई, धर्मी ठहरिनलाई व्यवस्थाका कामहरू गर्नुपर्छ भन्ने थियो। तर त्यो कुराहरू चाहिँ के थियो? गलत थियो, अथवा त्यो विचार चाहिँ यहुदीहरूको विचार चाहिँ गलत थियो। अब नयाँ करारमा आउँदाखेरि त्यो विचार चाहिँ गलत भएको छ, अथवा व्यवस्थालाई चाहिँ मानिसहरूले ठिक समयमा, हर समयमा चाहिँ ठिक प्रकारले मान्न सकिँदैन, पालन गर्न सकिँदैन। व्यवस्थाको काममाथि भरोसा गर्नेले चाहिँ, भर गर्नेले चाहिँ के भन्छ? श्रापित भन्छ, किनभने व्यवस्था पूर्ण रूपमा हामीले पालन गर्न सक्दैन। त्यसकारण व्यवस्थाको पुस्तक अनुसार व्यवस्थाको काममा भर गर्ने चाहिँ के हुन्छ? श्रापित भन्छ। त्यसकारण अब नयाँ नियममा येशू ख्रीष्ट चाहिँ किन आउनुभयो भन्ने एउटा, येशू ख्रीष्ट आउनुको एउटा कारण चाहिँ यहाँ छ, मानिसहरूलाई उद्धार पाउने ठिक बाटो देखाउनका लागि, व्यवस्थाको बन्धनबाट चाहिँ छुटकारा दिनका लागि जुन विचार थियो यहुदीहरूको उद्धार पाउने व्यवस्थाको जुन बन्धन थियो, मानिसहरूले उद्धार पाउनका लागि चाहिँ व्यवस्था पालन गर्नुपर्छ भन्ने जुन बन्धनले घेरिरहेको थियो, यहुदीहरूको विचार जुन बन्धन थियो, व्यवस्थाको बन्धनबाट चाहिँ छुटकारा दिनका लागि र मानिसहरूलाई उद्धार दिनका लागि चाहिँ येशू ख्रीष्ट चाहिँ के हुनुभयो? येशू ख्रीष्ट चाहिँ त्यो बाटो, ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई जुन उद्धार पाउने बाटो, ठिक बाटो देखाउनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा चाहिँ आउनुभएको कुराहरू हामी पाउँदछौँ। हामी यो कुराहरूलाई रोमीको पुस्तकमा हामी येशू ख्रीष्ट चाहिँ संसारमा आउनुभएको कुराहरूलाई रोमी 8:1-4 पदसम्म हामी यो कुराहरू पाउँदछौँ। येशू ख्रीष्ट मानिसहरूलाई उद्धारको ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभएको कुरा हामी रोमीको पुस्तकमा हामी पाउँदछौँ। र हामी रोमीको पुस्तकमा यो कुराहरू पाउँदछौँ। रोमी 8:1-4 पदसम्म पाउँदछौँ। पवित्र आत्माबाट पाउने जीवन, मानिसहरूले उद्धार पाउने कुराहरू हामी यहाँनिर देख्दछौँ। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, येशू ख्रीष्टले बताउनु भयो। येशू ख्रीष्टले मानिसहरूलाई उद्धार पाउने ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले यहाँ रोमीको पुस्तकमा हामी पाउँदछौँ, रोमी 8:1-4 पदमा यहाँ यसरी लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। अनि येशू ख्रीष्टले चाहिँ मानिसहरू जुन प्रकारको बन्धनमा थियो, व्यवस्थाको बन्धनमा थियो, उद्धार पाउनका लागि व्यवस्था पालना गर्नुपर्छ भन्ने कुराहरू अनि जुन विचार चाहिँ अँगालिरहेका थिए, त्यो बन्धनमा बाँधिरहेका थिए। अब उद्धार पाउनको लागि चाहिँ व्यवस्था पालन गरेर होइन, व्यवस्थाको काममाथि विश्वास गरेर होइन, उद्धार पाउनको लागि येशू ख्रीष्टमाथि चाहिँ विश्वास गर्नुपर्छ। र उद्धार पाउनका लागि, उद्धारको ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई उद्धारको ठिक बाटो देखाउनको लागि चाहिँ आउनुभएको घटना हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ येशू ख्रीष्टले आफ्नै पाप बलि चाहिँ उहाँलाई चाहिँ परमेश्वरले पठाउनु भयो। शरीरमा चाहिँ शरीरको रूपमा पुत्रलाई पापमय शरीरको रूपमा पाप बलि चाहिँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। यहाँनिर पवित्र आत्मा अनुसार चल्ने व्यक्तिहरूका लागि अथवा यो चाहिँ उद्धारको बाटो चाहिँ के थियो? उद्धार पाउने ठिक बाटो चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमाथि विश्वास गर्नेले उद्धार पाउँछ, अथवा येशू ख्रीष्टमाथि विश्वास गर्नेले उद्धार पाउँछ। अनि येशू ख्रीष्टमाथि विश्वास गर्नेले चाहिँ के गर्छ? अनि यहाँनिर नयाँ जीवन पाउँछ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि व्यवस्था चाहिँ पालन गर्नुपर्छ। जब जुन विचार पुरानो नियममा थियो, तर अबको त्यो विचारको बन्धनले चाहिँ मानिसहरूलाई धेरै बन्धनमा राखिरहेका थिए। कति कुराहरू पालन गर्दा गर्दा फेरि अर्को कुराहरू छुटिरहेको हुन्छ। भनौँ न, एउटा विधान पालन गर्यो, अर्को विधानबाट हामी चुकिरहेका हुन्छ। त्यस कारण यो विधान चाहिँ पालन गर्न नसकेर मानिसहरू उद्धार पाउन सक्दैन भनेर चाहिँ धेरै यो बन्धनमा परिरहेका थिए। त्यस कारण त्यो बन्धनबाट छुटकारा दिनका लागि, उद्धार दिनका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि त्यसपछि बाटो, त्यो बाटो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि त्यो बाटो देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। ठिक बाटो देखाउनलाई येशू ख्रीष्ट, उद्धारको ठिक बाटो देखाउनलाई येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले कुन बाटो देखाउनु भयो त? त्यसो भएदेखि उद्धारको बाटो देखाउनका लागि, उद्धारको ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले मानिसहरूले कुन बाटो देखाउनु भयो? जुन बाटो भएर चाहिँ मानिसहरूले उद्धार पाउँछ। येशू ख्रीष्टले कुन बाटो देखाउनु भयो त? त्यसो भए मानिसहरूलाई है भन्दाखेरि त्यो बाटो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्टले उद्धार पाउनका लागि मानिसहरूलाई ठिक बाटो, उद्धारको ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट आफै आउनुभयो र येशू ख्रीष्टले जुन बाटो देखाउनु भएको छ हामी त्यो बाटो चाहिँ हामी कहाँ पाउँदछौँ भने यूहन्ना 14:6 पाउँदछौँ। यूहन्ना 14:6 पदमा चाहिँ हामी त्यो बाटो पाउँदछौँ, मानिसहरूले उद्धार पाउने बाटो, मानिसहरूले उद्धार पाउने बाटो। कुन बाटो मानिसहरूलाई उद्धार पाउने बाटो चाहिँ येशू ख्रीष्टले देखाउनु भयो। येशू ख्रीष्ट मानिसहरूले उद्धारको बाटो देखाउनको लागि आउनुभयो र येशू ख्रीष्टले देखाउनु भएको बाटो चाहिँ कुन हो भन्दाखेरि हामी यूहन्ना 14:6 हामी त्यो बाटो, उद्धार पाउने बाटो चाहिँ हामी देख्दछौँ। जुन बाटो येशू ख्रीष्टले मानिसहरूलाई देखाउनु भयो त्यो चाहिँ उद्धार पाउने ठिक बाटो हो। त्यो बाटो कुन हो भन्दाखेरि यहाँनिर यूहन्ना 14:6 यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, यहाँनिर येशूले तिनलाई भन्नुभयो, अर्थात् थोमालाई, यो घटनामा हामी पाउँदछौँ येशूले चाहिँ थोमालाई भनिरहेको घटना हो। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मद्वारा बाहेक, अर्थात् येशू ख्रीष्ट आफै हुनुहुन्छ उद्धारको बाटो। मानिसहरूले उद्धार पाउने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मानिसहरूलाई उद्धारको ठिक बाटो देखाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्टले उद्धारको बाटो देखाउनु भयो। उद्धारको बाटो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। त्यस कारणले अब हामीले के गर्नु पर्यो? येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। उद्धार पाउनको लागि व्यवस्था पालन, व्यवस्था कामप्रति भर गरेर होइन कि येशू ख्रीष्टमा विश्वास गरेपछि मानिसहरूले उद्धार पाउँछ। अब हामी व्यवस्थाको कामहरूप्रति भर गरेर होइन, व्यवस्थाका कामहरूप्रति भर गरेर होइन, उद्धार पाउनका लागि चाहिँ हामीले के गर्नुपर्छ? येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। यसरी चाहिँ त्यो बाटो चाहिँ देखाउनका लागि येशू ख्रीष्ट आउनुभयो। त्यो ठिक बाटो, उद्धारको ठिक बाटो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। ख्रीष्ट व्यवस्था पुरा गर्नलाई चाहिँ संसारमा आउनुभयो। व्यवस्था पुरा गर्नलाई, जुन व्यवस्था पुरानो नियममा हामी देख्दछौँ, त्यो व्यवस्थाहरू पुरा गर्नका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको कुराहरू हामी पाउँदछौँ। येशू ख्रीष्ट व्यवस्था पुरा गर्नलाई, व्यवस्था, अधुरो व्यवस्थालाई चाहिँ पुरा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। हामी यो कुरा चाहिँ हामी पाउँदछौँ मत्ती 5 अध्यायको 17 पदमा यो कुरालाई हामी पाउँदछौँ, वचनलाई। येशू ख्रीष्ट व्यवस्था पुरा गर्नलाई संसारमा आउनुभयो।
5:7।
हामी 5:17 यो कुरालाई पाउँदछौँ। यहाँनिर यसरी लेखिएको छ, 5:17 यसरी लेखिएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्नलाई आएको हो। व्यवस्थाको पुस्तक अथवा व्यवस्थाको नीति नियमहरू, जुन कुराहरू रद्द गर्नका लागि, जुन आज्ञाहरू पालन गर्नु पर्दैन भनेर रद्द गर्नका लागि, क्यान्सल गर्नका लागि, अगमवक्ताहरूले बोलेका वचनहरू अब काम छैन भनेर यो रद्द गर्नका लागि अथवा हामी भन्छौँ क्यान्सल गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभएको होइन। यो चाहिँ के गर्नका लागि? पुरा गर्नका लागि चाहिँ आउनुभएको हो। जुन व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। हामीलाई जुन प्रस्थानको पुस्तक, त्यसो भएदेखि हामी यो पुरा भयो भनेदेखि हामी किन व्यवस्थाको पुस्तक अथवा व्यवस्था 10 आज्ञा हामीले के अब पालन नगर्ने भन्ने प्रश्नहरू आउँछ। यदि रद्द गरेको हो भनेदेखि हामी व्यवस्थाका ती भर्खरै हामीले प्रस्थान 20 हेरिरहेका थियौँ 10 आज्ञाहरू, त्यो कुराहरू हामीले पालन गर्नु आवश्यक थिएन। तर यो रद्द गर्नका लागि येशू ख्रीष्ट आउनुभएको होइन, अथवा यो नियम चाहिँ हामीले पालन गर्नु पर्दैन भनेर त्यो नियमलाई इन्कार गर्नका लागि, रद्द गर्नका लागि, आवश्यक छैन भन्नका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभएको होइन। यो नियमहरूलाई पुरा गर्नका लागि, यो व्यवस्थालाई चाहिँ पुरा गर्नका लागि चाहिँ येशू ख्रीष्ट आउनुभयो। हामी यहाँनिर मत्ती 5:17 यही कुराहरूलाई स्पष्ट पार्नुभयो। व्यवस्था अथवा आगमवक्ताहरूलाई रद्द गर्न म आएको होइन भन्ने नसम्झ, मती रद्द गर्न होइन तर पुरा गर्न चाहिँ आएको। येशू ख्रीष्टले त्यो कुराहरू पुरा गर्नलाई चाहिँ आएको। उद्धारको बाटो जुन आगमवक्ताहरूले पुरानो नियममा हामी देख्दछौँ, थुप्रै आगमवक्ताहरूले येशू ख्रीष्टको भविष्य, येशू ख्रीष्ट जन्मको भविष्यवाणी र येशू ख्रीष्टले गर्ने कामहरू, येशू ख्रीष्ट के को निम्ति आउँदै हुनुहुन्छ संसारमा भन्ने कुराहरू अगमवक्ताद्वारा थुप्रै भविष्यवाणी भएको हामी पाउँदछौँ। त्यो भविष्यवाणीको कुराहरू रद्द गर्नको लागि होइन, व्यवस्थालाई चाहिँ रद्द गर्नका लागि होइन, तर पुरा गर्नका लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको हामी पाउँदछौँ। उहाँ आफैले बिल्कुल ठिकसँग पुरा व्यवस्था पालन गर्नुभयो। व्यवस्थालाई येशू ख्रीष्टले पनि पालन गर्नुभयो। येशू ख्रीष्टले ठिकसँग आफैले पनि व्यवस्थालाई पालन गर्नुभयो। व्यवस्थाका आज्ञाहरूलाई उहाँले पालन गर्नुभयो। तर त्यसबाहेक अर्को प्रकारले पनि उहाँले व्यवस्था पुरा गर्नुभयो। यहाँनिर येशू ख्रीष्ट आफैले व्यवस्थालाई पालन गर्नुभयो, आज्ञाहरूलाई पालन गर्नुभयो भनेदेखि आज हामीले पनि आज्ञाहरूलाई पालन गर्नुपर्छ। तर व्यवस्थाका कामहरूद्वारा हामी धर्मी ठहरिन्छौँ, हामी उद्धार पाउँछौँ भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरू चाहिँ अलग रहनु, त्यो कुराहरूबाट चाहिँ हामी अलग रहनुपर्छ। तर हामीले उद्धार पाउनको लागि चाहिँ के गर्नु पर्यो? येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो, विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्टमाथि हामीले विश्वास गर्नुपर्छ। अनि जसरी येशू ख्रीष्टले पनि अनि ठिक तरिकाले व्यवस्थालाई चाहिँ पुरा व्यवस्था चाहिँ पालन गर्नुभएको थियो। अनि त्यसपछि हामी यो व्यवस्थालाई नै अब नयाँ नियमले यसरी चाहिँ परिभाषित गरिएको छ, यसरी चाहिँ स्पष्ट पार्नुभएको हामी पाउँदछौँ। तर येशू ख्रीष्टले चाहिँ अर्थात् पापको लागि व्यवस्थाको मृत्युदण्डको आज्ञा, व्यवस्थाले मृत्युदण्डको आज्ञा दिन्छ। अनि पापको लागि अनि व्यवस्था पालन नगर्नेहरू श्रापित हुन्छ, अर्थात् मृत्यु भोग्नुपर्छ भन्ने जुन पुरानो नियममा जुन त्यो विचार थियो, जुन कुरा थियो, अनि अब नयाँ नियममा येशू ख्रीष्टले त्यो व्यवस्थालाई चाहिँ कसरी पुरा गर्नुभयो त? येशू ख्रीष्ट व्यवस्था रद्द गर्न होइन, व्यवस्था पुरा गर्नका लागि आउनुभयो भने येशू ख्रीष्टले पनि त्यो व्यवस्थालाई पुरा रूपमा ठिकसँग पालन गर्नुभयो। अब यो अर्को तरिकाले चाहिँ येशू ख्रीष्टले व्यवस्थालाई कसरी पुरा गर्नुभयो भन्दाखेरि येशू ख्रीष्टले चाहिँ व्यवस्थालाई चाहिँ फरक तरिकाले चाहिँ पुरा गर्नुभयो। व्यवस्था अनुसार पापको लागि व्यवस्थाले मृत्युदण्ड दिनुपर्छ अथवा मृत्युदण्ड चाहिँ दण्डको आज्ञा दिन्छ व्यवस्थाले भनेदेखि अब येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। व्यवस्था अनुसार श्रापित हुन्थ्यो अथवा मृत्युदण्ड हुन्थ्यो व्यवस्था पालन नगरेको खण्डमा, तर पापको लेखी मर्नु पर्थ्यो। तर यहाँनिर के गर्नुभयो, व्यवस्थालाई चाहिँ मानिसहरूले पूर्ण रूपमा ठिक तरिकाले मान्न सकेन, आज्ञालाई विधानलाई मानिसहरूले पालन गर्न सकेन, व्यवस्था अनुसार मानिसहरू जिउन सकेन, पालन गर्न सकेन। त्यस कारणले येशू ख्रीष्टले व्यवस्थालाई पालन गर्नुभयो र अर्को तरिकाले, फरक तरिकाले येशू ख्रीष्टले के गर्नुभयो, कसरी व्यवस्थालाई पुरा गर्नुभयो भन्दाखेरि व्यवस्थाको लागि चाहिँ पापको लागि व्यवस्थाको मृत्युदण्डको आज्ञा थियो, तर यहाँनिर येशू ख्रीष्टले के गर्नुभयो, पापको लागि व्यवस्थाले मृत्युदण्डको आज्ञा दिन्छ, ख्रीष्ट व्यवस्थाको मृत्युदण्डको आज्ञा पुरा गर्नुभयो। ख्रीष्टले चाहिँ व्यवस्थाको मृत्युदण्डको आज्ञा पनि पुरा गर्नुभयो। किन येशू ख्रीष्टले हामी यहाँनिर पाउँदछौँ, येशू ख्रीष्टले व्यवस्थाका सबै कुराहरू ठिकसँग पालन गर्नुभयो, तर पनि व्यवस्था अनुसार मृत्युदण्ड, पापको लेखी चाहिँ मृत्युदण्ड थियो। तर येशू ख्रीष्टले फेरि किन मृत्युलाई चाहिँ रोज्नुभयो? येशू ख्रीष्ट किन पापको लेखी अथवा व्यवस्थाको मृत्युदण्डको आज्ञा चाहिँ किन येशू ख्रीष्टले चाहिँ लिनुभयो? हामी यहाँनिर पाउँदछौँ उहाँले व्यवस्थाको मृत्युदण्डको आज्ञा पुरा गर्नुभयो, मृत्युदण्डको आज्ञा पुरा गर्नुभयो। येशू ख्रीष्ट के गर्नुभयो, पापी स्वरूपमा अथवा पापलाई लिएर उहाँ चाहिँ के गर्नुभयो, मृत्युदण्ड हुनुभयो। पापको लेखी चाहिँ उहाँ हाम्रो मानिसहरूको पापलाई बोकेर चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। यसरी व्यवस्थालाई चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो। व्यवस्था अनुसार पालन नगर्नेहरू चाहिँ मृत्युदण्ड भोग्नु पर्थ्यो, तर येशू ख्रीष्टले व्यवस्था पालन गरेर पनि उहाँले मृत्युदण्डको आज्ञा चाहिँ पुरा गर्नुभयो। किनभने त्यो येशू ख्रीष्टले मृत्युदण्ड, व्यवस्थाको मृत्युदण्डको पुरा गर्नुको कारण चाहिँ हामी मानिसहरूको लागि थियो। मानिसहरूको पापलाई लिएर, पापलाई बोकेर चाहिँ येशू ख्रीष्ट अथवा परमेश्वरले आफ्नै पुत्रलाई चाहिँ मृत्युदण्ड भोग्नका लागि पठाउनु भयो है। मृत्युदण्डको आज्ञा चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो। अब व्यवस्थाले हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा दिँदैन। अब व्यवस्थाले चाहिँ हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा दिँदैन। अर्थात् हामी यहाँनिर किन यो आज्ञा दिँदैन भने येशू ख्रीष्ट आफैले चाहिँ त्यो दण्ड भोग्नुभयो। व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्ट के गर्नुभयो? येशू ख्रीष्ट आफै चाहिँ मृत्युदण्ड हुनुभयो। व्यवस्थाको आज्ञा बमोजिम चाहिँ उहाँ मर्नुभयो, मृत्युदण्ड हुनुभयो। त्यस कारणले अब ख्रीष्टमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा छैन अथवा दण्डको आज्ञा दिँदैन। अनि यो चाहिँ व्यवस्थाले, अरू कुराले होइन कि व्यवस्थाले, नीति नियमहरूले, आज्ञाहरूले के गर्दैन अब मृत्युदण्ड अथवा यो चाहिँ दण्डको आज्ञा छैन। व्यवस्था नमानेको कारणले हामीमा मृत्युदण्डको आज्ञा छैन। अब हामी के हुन्छ, ख्रीष्टमा विश्वासद्वारा हामीले व्यवस्थाले दिएको अनन्त मृत्युदण्डको आज्ञाबाट चाहिँ हामी मुक्ति पाएका छौँ। व्यवस्थाले दिने मृत्युदण्डबाट चाहिँ हामी अनन्तको लागि चाहिँ हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ। येशू ख्रीष्ट क्रुसमा धर्मी भए तापनि येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो भने हामी सबै मानिसहरूको पापलाई लिएर उहाँ मर्नुभयो। हामी मानिसहरूले जुन व्यवस्थाको काम अनुसार हामी के हुन्थ्यो? पापी हुन्थ्यो र त्यो पापको श्रापित हुन्थ्यो। त्यसपछि हामी मर्नु पर्थ्यो, मृत्युदण्ड भोग्नु पर्थ्यो। तर येशू ख्रीष्टले चाहिँ हामीलाई उद्धारको बाटो ठिक तरिकाले देखाउनको लागि, ठिक उद्धारको बाटो देखाउनको लागि येशू ख्रीष्ट आउनुभयो र व्यवस्थाको आज्ञा बमोजिम व्यवस्था पालन नगर्नेहरू मृत्युदण्ड भोग्नु पर्थ्यो। तर येशू ख्रीष्टले हामीले व्यवस्था उल्लङ्घन गरे तापनि व्यवस्थाको आज्ञा बमोजिम हामी मृत्युदण्ड भोग्नु पर्थ्यो। तर के भयो त्यहाँनिर? येशू ख्रीष्टले आफै यहुदी भएर जन्मिए तापनि, ठिक तरिकाले व्यवस्था पालन गरे पनि उहाँ चाहिँ के गर्नुभयो? व्यवस्था अनुसार, व्यवस्थाको आज्ञा अनुसार उहाँ चाहिँ के गर्नुभयो? मृत्युदण्ड भोग्नुभयो। यो सबै घटनाहरू येशू ख्रीष्ट धर्मी हुँदा हुँदै पनि किन यो सबै कुराहरू उहाँले भोग्नुभयो भन्दाखेरि मानिसहरूको पापको खातिर अथवा मानिसहरूको पापबाट उद्धार दिनका लागि, मानिसहरूलाई उद्धारको बाटो दिनका लागि, व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्टले व्यवस्था पुरा गर्नुभयो र मानिसहरूलाई के गर्नुभयो? मानिसहरूलाई चाहिँ अब येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई व्यवस्थाको आज्ञा बमोजिम दण्ड दिइने छैन भनेर किन दिएन भनेर येशू ख्रीष्ट आफैले त्यो दण्ड भोग्नु भएको छ। येशू ख्रीष्ट आफैले चाहिँ त्यो व्यवस्था चाहिँ पुरा गर्नुभयो। ख्रीष्टमा विश्वासद्वारा हामीले व्यवस्थाले दिएको अनन्त मृत्युको आज्ञाबाट चाहिँ मुक्ति पाएका छौँ। अनन्त मृत्युबाट चाहिँ अब हामी के पाएका छौँ? मुक्ति पाएका छौँ। के को कारणले? ख्रीष्टको कारणले। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ मृत्युबाट चाहिँ, मृत्युदण्डको आज्ञाबाट चाहिँ हामी मुक्ति पाएका छौँ। ख्रीष्टले हाम्रो साटोमा आफ्नो मृत्युदण्ड भोग्नुभयो। त्यस कारणले आज हामी व्यवस्थाको कामद्वारा अथवा व्यवस्थाको आज्ञा बमोजिम हामी मृत्युदण्डबाट चाहिँ, आज्ञाबाट चाहिँ हामी मुक्ति पाएका छौँ। किनभने ख्रीष्टले हाम्रो सट्टामा चाहिँ आफ्नो मृत्युदण्ड, हाम्रो मृत्युदण्ड चाहिँ भोग्नुभयो। ख्रीष्टले हाम्रो साटोमा हाम्रो मृत्युदण्ड चाहिँ येशू ख्रीष्ट आफैले भोग्नुभयो। यी सबै कुराहरू व्यवस्था अथवा विधान, पुरानो नियम हामी व्यवस्था देखिरहेका छौँ, विधानहरू देख्दछौँ। परमेश्वरले दिनुभएको व्यवस्था, परमेश्वरले दिनुभएका यी विधानहरू, आज्ञाहरू, विशेष गरेर विधानहरूको मुख्य भाग चाहिँ हामी प्रस्थान 20 अध्यायको 3 देखि 13 पदमा हामी देख्दछौँ। त्यहाँनिर के देख्दछौँ? 10 आज्ञाहरू दिनुभएको छ। यो चाहिँ मुख्य भाग हो, व्यवस्थाको मुख्य भागहरू। यी कुराहरू हामी 10 आज्ञाहरू भनेर पनि हामी चिन्न सकिन्छ। 10 आज्ञाहरू व्यवस्थाको मुख्य भाग हो। त्यस कारणले गर्दाखेरि यी विधानहरू पालना गर्नुका लागि पुरानो नियममा जुन विचारहरू थियो र त्यो व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्ट आउनुभयो। त्यस कारणले यो सबै व्यवस्थाहरू परमेश्वरले किन दिनुभयो? अनि परमेश्वरले विधानहरू आफ्ना मानिसहरूलाई किन दिनुभयो भन्दाखेरि परमेश्वरको राज्य अथवा परमेश्वरको वचन विपरीत जीवन नजिउनका लागि अथवा परमेश्वरको राज्यमा ठिक तरिकाले मानिसहरू जिउन सकुन्, आत्मिक जीवनमा मानिसहरू गलत बाटोमा नहिँडुन् अथवा मानिसहरूलाई सुधार गर्नको लागि, मानिसहरूलाई अनुशासनमा राख्नको लागि, यदि हामीलाई मानिलिउँ हाम्रो घरमा अनुशासन भएन भने, केही नीति नियम हामीले राखेनौँ भने, केही चाहिँ हामीले त्यो प्रकारको आज्ञाहरू हामीले राखेनौँ भने, हामीले मण्डलीमा त्यो प्रकारको आज्ञाहरू राखेनौँ भने, विधानहरू बनाएनौँ भने, मण्डलीका नीति नियमहरू बनाएनौँ भने, विद्यालयमा हाम्रो नीति नियमहरू बनाएनौँ भने, अथवा मानिलिउँ हाम्रो राज्यमा एउटा देशले आफ्नो नागरिकहरूले देशको एउटा नीति नियम बनाएनौँ भने के हुन्थ्यो होला? मानिसहरू आफ्नो मनपरी जीवन जिउँथ्यो। मानिसहरू चाहिँ के हुन्थ्यो, धेरै गलत बाटोहरूमा हिँड्थ्यो, आफ्नो मनपरी जीवन जिउँथ्यो र मानिसहरूले जुन जिउनु पर्ने, जुन पाउनु पर्ने कुराहरू चाहिँ मानिसहरूले उपभोग गर्न पाउँदैनथ्यो। त्यस कारणले मानिसहरू लथालिङ्ग हुन्थ्यो। मानिसहरूको जीवनशैली, जीवनस्तर चाहिँ नसोचेको हुन्थ्यो। हामीले जे कुराहरू जे ठिक तरिकाले सोचेको थियौँ तर गलत तरिकाले चाहिँ मानिसहरू जिउँथ्यो। अर्थात् यहाँनिर चाहिँ के भन्थ्यो, मानिसहरू परमेश्वरले उद्धार पाउनका लागि, उद्धार दिनका लागि, आज्ञाकारीको जीवन जिउनका लागि, परमेश्वरमा विश्वास गर्नका लागि, येशू ख्रीष्टमा विश्वास गर्नका लागि मानिसहरूलाई के गर्नुभयो? परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले चुन्नुभयो। यदि हामी आफ्नै लापरवाही जीवन जिउँछौँ, आफ्नै खुसीले जीवन जिउन पाएका भएदेखि हामीले परमेश्वरलाई विश्वास गर्न सक्दैनथ्यौँ अथवा विश्वास गर्दैनथ्यौँ, परमेश्वरलाई हामीले रोज्दैनथ्यौँ। तर के गर्नुभयो? परमेश्वरले नीति नियमहरू बनाइदिनु भयो, परमेश्वरले हाम्रो लागि आज्ञाहरू दिनुभयो। अब हामी विश्वास हुनुभन्दा अगाडिको परमेश्वरको योजना, परमेश्वरको विधानहरू थियो भने अब विश्वास पछाडि विश्वासी जीवनमा पनि परमेश्वरले आज्ञाहरू दिनुभएको छ। परमेश्वरले जुन आज्ञाहरू दिनुभयो, जुन आज्ञाहरू हामीलाई परमेश्वर सँगसँगै रहनका लागि हाम्रो धार्मिकताको जीवन हामीले जुन अपनाइरहेका छौँ, अब ती परमेश्वरको आज्ञाहरूले, परमेश्वरको नियमले चाहिँ हामीले के बनाउँदछ, परमेश्वर सँगसँगै रहनका लागि, धार्मिकताको जीवनमा डोर्याउनका लागि, हिँड्नका लागि चाहिँ यी परमेश्वरको आज्ञाहरूले हामीलाई बाँधिन्छ। यदि हामीले हामी आफै पनि आफ्नै तरिकाले कसैको अनि कुराहरू मान्न नपरे, कसैले चाहिँ हामीले गाली नगरिदिएको भएदेखि हामी आफै पनि आफ्नो जीवनशैली आफ्नै तरिकाले जिउँथ्यौँ। अनि त्यस कारण हामी आफ्नै तरिकाले हिँड्थ्यौँ, आफ्नै तरिकाले खान्थ्यौँ, आफ्नै मन लाग्ने जीवन जिउँथ्यौँ र हामी के हुन्थ्यौँ, गलत दिशामा हामी जान्थ्यौँ। त्यस कारणले गर्दा गलत दिशामा नजाउन् अनि गलत मार्गमा नहिँडुन्, पवित्रताको जीवन जिउन्, धार्मिकताको जीवन जिउनका लागि परमेश्वरले यी आज्ञाहरू दिनुभयो। यसरी चाहिँ हामी अब व्यवस्था भन्दै गर्दा यो पुरानो नियममा छ, पुरानो नियमको लागि, पुरानो विश्वासीहरूको लागि, पुरानो करारमा मात्रै लागू हुन्थ्यो भन्ने कुराहरू होइन। जुन व्यवस्था के थियो, व्यवस्थालाई चाहिँ यहुदीहरूले कसरी चाहिँ विचार गर्थ्यो, यहुदी विचारमा चाहिँ कसरी चाहिँ व्यवस्थालाई लिइरहेका थिए, परमेश्वरको व्यवस्थालाई नयाँ नियम र पुरानो नियममा कसरी चाहिँ प्रस्तुत गरिएको छ, कसरी चाहिँ स्पष्ट पार्नुभएको छ भन्ने कुराहरू फरक फरक तरिकाले चाहिँ व्यवस्थालाई चाहिँ बुझाएको छ। परमेश्वरले ठिक समयमा अथवा फरक फरक समयमा परमेश्वरले आफ्नो नीति नियमलाई, आफ्नो विधानलाई मानिसहरू सामु चाहिँ यसरी चाहिँ पुरा गर्नुभएको हामी पाउँदछौँ। आज आशा गर्दछौँ आज हामी व्यवस्था हाम्रो लागि किन महत्त्वपूर्ण छ, परमेश्वरको आज्ञा हाम्रो लागि किन आवश्यक छ, अथवा परमेश्वरमा किन विश्वास गर्नुपर्छ भन्ने कुराहरू आज हामीले पाएका छौँ। किनभने यहाँनिर व्यवस्था अनुसार, व्यवस्थाको काम अनुसार भर गर्नेहरू के हुन्छ, श्रापित हुन्छ। किन श्रापित हुन्छ भन्दाखेरि हामीले व्यवस्था पूर्ण रूपमा हामीले व्यवस्था मान्न सकिँदैनौँ, पालन गर्न सक्दैनौँ, त्यस कारणले श्रापित हुन्छ। श्रापितको अर्थ हामी यहाँनिर पाउँदछौँ मृत्युदण्ड। व्यवस्थाको आज्ञा बमोजिम चाहिँ मृत्युदण्ड भोग्नु पर्थ्यो। त्यसै गरी मानिसहरू जुन यहुदीहरूको विचारअनुसार के थियो, पुरानो नियममा उद्धारको बाटो, उद्धार पाउनका लागि व्यवस्था पालन गर्नु पर्थ्यो र व्यवस्था पूर्ण रूपमा हामीले पालन गर्न सक्दैनौँ, उद्धार पनि हामीले कहिले पनि पाउँदैनथ्यौँ। तर यो व्यवस्थालाई चाहिँ पुरा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। मानिसहरूको साथमा अथवा मानिसहरूले व्यवस्था पुरा, मानिसहरूले जुन व्यवस्था दिनुभएको थियो त्यो व्यवस्था पुरा गर्नका लागि चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अब के पाउँदछौँ हामी यहाँनिर, व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो, उद्धारको ठिक बाटो देखाउनका लागि पनि येशू ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्ट संसारमा आउनुको थुप्रै धेरै कारणहरू छ।
जसमध्ये पनि हामी के देख्दछौँ, उद्धारको बाटो देखाउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो। अथवा व्यवस्थाको क्षेत्रमा हेर्नुभयो भने व्यवस्था पुरा गर्नका लागि पनि येशू ख्रीष्ट संसारमा आउनुभयो। आज हामी व्यवस्थाको विषयमा रहेर हामी हेरिरहेका छौँ। व्यवस्था पुरा गर्नका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो र पुरा गर्दै गर्दाखेरि यहाँनिर के येशू ख्रीष्टले के पुरा गर्नुभयो भने व्यवस्था पुरा गर्नुभयो। कसरी पुरा गर्नुभयो भन्दाखेरि येशू ख्रीष्ट आफै व्यवस्थालाई मानेर पनि, पालन गरेर पनि, आफू धर्मी रहँदा रहँदै पनि येशू ख्रीष्ट के गर्नुभयो? येशू ख्रीष्टले व्यवस्थाको आज्ञा बमोजिम मृत्युदण्ड भोग्नुभयो। येशू ख्रीष्टले यो कुराहरू किन गर्नुभयो? येशू ख्रीष्टले व्यवस्था पुरा गर्नको लागि यो कुराहरू गर्नुभयो र मानिसहरूको निम्ति, हामी मानिसहरूलाई उद्धार दिनको लागि, अनि मानिसहरूलाई उद्धार दिनको लागि चाहिँ येशू ख्रीष्टले मृत्युदण्ड भोग्नुभयो। अब यो चाहिँ व्यवस्था पुरा भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अब उद्धार पाउनको लागि हामी व्यवस्था पालन गरेर होइन, नयाँ नियममा अब अबको समयमा उद्धार पाउनको लागि हामीले के गर्नुपर्छ? मुक्ति पाउनको लागि अब हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। येशू ख्रीष्टमा विश्वास गर्नेले मात्र उद्धार पाउँछ। नीति नियमहरू, विधानहरू पालना गरेर उद्धार पाउँछु भन्ने जुन यहुदीहरूको विचार थियो, त्यो विचारमा हामी लाग्यौँ भने हामी पुरानै जीवनशैलीमा छौँ। अर्थात् यो व्यवस्था पालन गर्छु र उद्धार पाउँछु भन्ने हाम्रो विचार छ भने हामीले कहिले पनि उद्धार पाउन सकिँदैन। त्यस कारणले अब उद्धार पाउनका लागि हामीले के गर्नुपर्छ? येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। यी सबै कुराहरू येशू ख्रीष्टले नै हामीलाई उद्धार दिनुभएको छ। उद्धारको बाटो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्टले यूहन्ना 14:6 भन्नुभयो है, बाटो, सत्य र जीवन म नै हुँ भन्ने कुराहरू यहाँनिर बताउनु भएको कुराहरू पाउँदछौँ। आज व्यवस्थालाई हामीले अनि ठिकसँग हामीले अनि स्पष्ट रूपमा हामीले बुझ्न पाएका छौँ। आशा गर्दछौँ व्यवस्था हाम्रो लागि महत्त्वपूर्ण थियो र अहिले पनि महत्त्वपूर्ण रहन्छ, किनभने येशू ख्रीष्टले त्यो व्यवस्था पुरा गर्नुभयो। येशू ख्रीष्ट नै हाम्रो लागि सबै कुरा, येशू ख्रीष्टले हाम्रो जुन व्यवस्थाको बन्धनबाट मुक्ति येशू ख्रीष्टले दिनुभयो र पापबाट मुक्ति पनि येशू ख्रीष्टले नै दिनुभयो र उद्धार चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नाले हामीलाई उद्धार पाउँदछ र हामीले उद्धार पाएका छौँ। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्नेछौँ र हामी।